श्रद्धा भक्तिपूर्वक मनाइने छठ पर्व मंगलबारदेखि सुरु भएको छ। विवाहित महिला पुरुषले पति पत्नीको दीर्घायु एवं अविवाहितले सुयोग्य वर वधु प्राप्तिको कामना तथा सन्तान प्राप्तिको कामना गरी यो पर्व मनाउने गरिन्छ। व्रतालुले छठ पर्व नसकिएसम्म माछा, मासु, लसुन, कोदो, फाफर, मसुरो खान नहुने धार्मिक मान्यता रहेको छ। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व पछिल्लो समय काठमाडौँ उपत्यका लगायत पहाडी भेगमा पनि मनाउन थालिएको छ। यता काठमाडौँ उपत्यकाको कमलपोखरी, गुहेश्वरी र जनकपुरको धनुषा लगायत स्थानमा छठको तयारी गरिएको छ।
अहिलेको तयारीको सिलसिलामा सोद्धाखेरि हामीले यहाँ भक्तजनहरू, हाम्रो महानुभावहरूको लागि हामीले अब पण्डालको, बत्तीको, यहाँ जागरण बस्नेको लागि दाउराको व्यवस्था, कम्बलको व्यवस्था, यहाँ राति बस्नेहरूलाई रेड क्रस मेडिकल ट्रिटमेन्ट दुईवटा छ हाम्रो, र दुईवटा हामीले घुम्ती शौचालय पनि यहाँ राखेका छौँ।
कार्तिक शुक्ल पञ्चमीका दिन निर्जल उपवास बसी बेलुकी खीर बनाई चन्द्रमालाई अर्पण गरेर एक छाक खाने गरिन्छ। छठको मुख्य दिन अर्थात् कार्तिक शुक्ल षष्ठीमा परम्परा अनुसार साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजा गरी अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ। पवित्र मनले छठ पर्वमा व्रत बस्नाले पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पूरा हुने विश्वास गरिन्छ।
छठी माताको पर्व भनेको यसमा धेरै दिनदेखि चोखो व्रत बसिकन विधि पनि एउटा पनि विधि छुटाउनु हुँदैन, केही त्रुटि गर्नु भने यसको इमिडिएट इफेक्ट हुन्छ नै। यसको मेन इम्पोर्टेन्स भनेको 5 दिन हो, जुन जस्तै 9 गते छ भने 5 दिन अगाडिदेखि नुहाई धुवाई खाएर विधिवत रूपमा जुन पूजा गर्छ त्यो गर्दै आउँछ। र त्यसपछि आउँछ पञ्चमी। पञ्चमीको दिन नुहाई धुवाई गरेर राति खिरपुरी खाने, भोलिपल्ट खर्ना हुन्छ, तेस्रोपल्ट चाहिँ निहार रूपमा बसेर त्यसपछि व्रतालुहरूले व्रत लिन्छ। अब दिन बिहानदेखि नै यहाँ बस्छ, रातभरसम्म खुल्लामा बसेर उभिएर हुन्छ, जागरण बसेर पुरै अब भजन गीत बजा सबै हुन्छ यहाँ सबै, त्यो बसेर पूजा गरेर अनि त्यसपछि भोलिपल्ट फेरि नुहाई धुवाई गरेर नयाँ लुगा फेरेर अनि फेरि सूर्य उदाएकोलाई पूजा गरेपछि यो चाहिँ समापन हुन्छ।
यस पर्वको मुख्य दिन अर्थात् कार्तिक शुक्ल षष्ठीमा सार्वजनिक बिदा समेत दिने गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा धनुषा सहकर्मी पुरन शाहको सहयोगमा मेनुका श्रेष्ठ, काठमाडौँ।